सबैजनालाई मेरो बिहानीको नमस्कार। अनि त्यसपछि मेरो नयाँ दिन नयाँ भिडियोमा सबैजनालाई एकदमै धेरै स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ म चिटिक्क परेर जाँदैछु बजारतिर हैन। देशभरि चाहिँ एकदम हाम्रो नेपाल देशभरि मात्रै हो कि अन्त पनि हो, ग्यासको लास्टै सर्टेज परेको छ। हामीले चाहिँ दाउरामा खाना पकाउन लागेको 2 हप्ता 3 हप्ता भइसक्यो। आज चाहिँ हामी ग्यासको लागि एकदमै पाइला चालेर पुरै हैन पैदल यात्रा गरेर विश्वभरि मतलब दाङ घोराही बजारभरि घुम्ने हिसाबले आज जहाँबाट भए पनि जसरी भए पनि ग्यास निकाल्ने हिसाबले जाँदैछौँ। आज चाहिँ यिनी छिन् मैया रानी टक टक, त्यसपछि म जाँदैछौँ। हामी पुरो एकदम पोजिसन भएर ग्यासवाला मान्छेलाई कुटी फैलाउने हिसाबले एकदमै र्याङठ्याङ कसिलो हातमा हतियार बोकेर जाँदैछौँ साथीहरू। देख्नुहोला कस्तो छ त अवस्था बजारको ग्यासको लाइन अवस्था, ग्यास बाल्न नपाएको रिसको पोकाहरू कस्तो छन् त हेरिन्छ आज है त। एक ठाउँको ग्यास बन्द रहेछ साथीहरू, आइगयो देखाउन पाइएन। अर्को ठाउँ जान्छ अब कस्तो हुन्छ त है त। कायम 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 हामी कायम।
बन्द
कहाँ छ कुन
बन्द छ त।
के हो जताकतै बन्द गरे अन्त यार के हो कुरो। साथीहरू यहाँ पनि बन्द रहेछ, गाह्रो छ, कहाँ जाने, फर्क्यौँ अब। फर्क्यौँ। मासु मार्केट आएर रहेछौँ साथीहरू। यो त पुरै मासु पाइने ठाउँ, मासु मार्केट। यहाँ पुगिसक्यौँ साथीहरू हामी, यहाँ भाँडा मार्केट
नेपालको
नेपाल टेलिकम यहाँ पुगिसक्यौँ हामी, नेपाल टेलिकममा पुगिसक्यौँ। हिँड्या छ हिँड्या छ, माछा सिर्दा गन्ना ठाउँ पुग्यो हामी त।
नयाँ बजार
नयाँ बजार भन्छन् र यिनले।
नयाँ बजार तामाका तौला यताउता
साथीहरू कसैको बिहा
काँचका बट्टा हुन्ना
हुन्न खर्कन्न चाहिए सम्पर्क गर्नु होला।
रक्सी पार्ने भाँडो बाकस, तिनवटा बाकस अनि तिनवटा दराज, म के अरे त्यो बुर्की अनि त्यो के भन्छ त्यसको नाम बैशाखे ठेको पाइन्न कि ऊ त्यो के अरे रक्सी गमला होइन कि त्यो गमला छ न, हाँरी हो हाँरी
दैसाके ठेगो के हो त, ए गमला हाँरी हाँरी त्यसलाई भन्छन् हाँरी।
पारे काँसका थाल बट्टा अनि
म खाने बिहामा मङ्सिर आउँदैछ
छ। अनि हाम्रो लागि आँचो, यहाँको लागि हँसिया अनि त्यो खुकुरी छ अनि कुल्लो छ त्यो बाख्रा काट्नेवाला अनि त्यो बेल्चा त्यो के यस्तो खन्नेवाला छ, कुटो कोदालो खुकुरी पनि हो,
हँसिया खुकुरी हो नेपाली हो के हो नेपाली खुकुरी
नेपाली खुकुरी छ। एकपल्ट त्यो मुटुभित्र छिराइदिनुपर्छ।
पहिचान हो त, पहिचान लाउरे गोर्खालीहरूको हामी पहिचान।
गोर्खालीहरूको पहिचान होइन, पहिचान होइन, एकपल्ट अगाडि पेटबाट छिराइदिनुपर्छ, पछाडि ढाडबाट निस्किन्छ।
ए
यहाँ पहिला मासु मासु थियो,
अँ अनि अहिले के भयो त थोर त
अहिले सबै केही छैन। पहिला मासु पसल यतामा थियो क्या, जार राख्ने डरम, पानी बाटा छ, अन्त यो भाँडा राख्ने छ, पोछा छ। अनि
सुपथ सुपथ मूल्यमा आज हामी विज्ञापन
के गर्दैछौँ नयाँ बजारको भाँडा जोख्ने जोखुवा छ, तराजु त के
गर्दैछौँ नयाँ बजारको। जोखा भाँडा जोख्ने जोखा
पुरानो घर
यति पुरानो घर छ साथीहरू, कस्तो राम्रो जमानाको त यो त हाई हाई थियो होला के नि, यो घोराही बजारको त खतरा घर थियो होला यो त।
साथीहरू तिजान लागेको कति राम्रो राम्रो साडी छन्, तर साडी छन् तर सबका सब पुरानो डिजाइन छन् यार।
आएन नि अहिले नि घर साथीहरू यस्तो भयो।
मन लागेन यस्तो
अब त पुरानो घर त फालिदिए, तर उसमा चाहिँ पुरानै घर आउँछ क्या फेरि राम्रोमा नि। हाई लाइफ
बाल संसार रहेछ, बालबालिकालाई सबै पाइने।
बाल संसार जे गरे नि हो व्यापार गर्नलाई।
निमाल आइसक्यौँ साथीहरू हामी चाहिँ अहिले यहाँ
ए हो, त्यो रजना जाने स्कुलको बाटो यताको
यो रजना स्कुल जाने बाटो साथीहरू। तपाईँहरूलाई आज ग्यास खोज्ने न्युमा घोराईको भ्रमण, घोराई बजारको भ्रमण गराउँदैछौँ। यो पिपलको फेदमा बसेर तरकारी बेच्ने हो। हेर्नुहोस् टमाटर मात्रै छ।
ऊ त्यो उमा जाने बाटो, बिबी चोक जाने बाटो हो।
बिबी चोक जाने बाटो। अरू भन भन भन।
यता तल ट्राफिक जाने अनि महेन्द्र अस्पताल जाने बाटो हो यो।
हराउनु भयो भने फोन गर्नु होला, हामीलाई सम्पर्क राख्नु होला, कमेन्ट छोड्नु होला
बुलो चाहिँ जहिले उही खालको बुलो चाहिँदैन, मलाई रिस उठ्छ कि।
ल। यता चाहिँ यो झन्डा कस्तो राम्रो देखिन्थ्यो पोहोर पुरानो, अहिले त घामले आएन, पुरै नराम्रो देखिने।
नि हेर त बुलो
यहाँ चाहिँ पानीपुरी पाइन्छ यति। यो घरमा चाहिँ, यो पुरानो सानो सानो घरमा चाहिँ कस्तो राम्रो पानीपुरी पाइन्छ साथीहरू। आज चाहिँ बन्द रहेछ। यत्रो बजार घुमेर साथीहरू यहाँनिर नयाँ डिजाइनको साथ साडी बल्ल देखियो है। यो साडी चाहिँ अब अष्टमी व्रत लागिसक्न लागिसकेको छ, अष्टमी व्रत नजिकै छ, तिज व्रत चाहिँ अलिकति ढिलो छ आउने। साडी
केही छैन। 19 गते अष्टमी भएको, 29 गते त भइगयो र।
अरे हो र,
शुक्रबारको दिन उस जन्माष्टमी छ, त्यो अनि अर्को आइतबार सोमबारको दिन
सिर्दाको भण्डार त यहाँ रहेछ त, भण्डार
जाने बाटो हो कि ऊ माउन्ट
माउन्ट भ्यू स्कुल जाने बाटो रे यो रेखेको रहेछ साथीहरू। म उँधो भए त गएको छैन।
म यतितिर स्कुल छ अरे।
हामी पुग्न लागिसक्यौँ कहाँ? राप्ती हस्पिटल नेर।
राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्नुभयो क्या त बेटा, त्यही
के त्यो प्रतिष्ठान भन्नु आजबाट म्यामले होइन, प्रतिष्ठानमा काम गर्न लागिएको छु अहिले त म त त्यहाँ आएँ भन्नुहुन्छ, म त कहाँ प्रतिष्ठान भनेको छु म्यामले।
कसले राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने पहिला सरकारी थियो, यहाँ यो सरकारी थियो नि पहिला, पछि यहाँका यिनी सबै यताउतिहरू मिलेर यसलाई प्राइभेट बनाए। अहिले सरकारी उहाँ
तुलसीपुर सरकारी
छ
ए यहीको?
यही पनि यहाँ थियो। अनि अहिले उहाँ गयो कि सरकारी बन्न, यहाँ फेरि आज त उहाँबाट नि हेरेर यो सरकारी पनि 12 बजीदेखि अगाडि सरकारी, 12 बजी पछाडि प्राइभेट।
ए त्यस्तो हो। ग्लोबल ल्याब रहेछ यहाँबाट चाहिँ के अरे उहाँ क्याम्पस रोड जाने बाटो साथीहरू। यो चाहिँ हस्पिटल लाइन पुगिसक्यौँ हामी। हस्पिटल गाडी ढिका पुरै एकदम छ हस्पिटल, राप्ती हस्पिटल साथीहरू। आइसक्यो। कता सिटी बजार हो गाइज। Traffic traffic traffic. हामी चाहिँ प्रतिष्ठान क्रस गरेर हामी जाँदैछौँ। ट्राफिक साथीहरू, ट्राफिक। जिल्ला राष्ट्रिय प्रहरी कार्यालय रहेछ यहाँ साथीहरू, प्रहरी कार्यालय। यहाँ आइसक्यो साथीहरू। अहिले त यहाँ आएपछि म कराएर भिडियो बनाउन चाहन्छु। यो के अरे नानी, स्वास्थ्य हो नि यो पनि। के हो यो? आँखा शिविर के घरै हुन्? के हो त यो? ए ए
यहाँ अहिले त नर्स खोलिरहेको छ नि त,
ए त्यस्तो हो।
कस्तो लाग्छ है मलाई नहुनु नि त्यस्तो।
ग्यास दिने ठाउँ, ग्यास पाइने ठाउँ आइसकेको छौँ साथीहरू। तर यहाँ चाहिँ लास्ट भिडभाड छ। हामीले सिलिन्डर बोकेर आएनौँ, सिलिन्डर नल्याएर बाँधिने होइन, गाह्रो छ हौ गाइज। त्यस्तो छ ग्यास पाइने ठाउँमा लाइन। यो जति पनि सिलिन्डर देखिरहेको छ साथीहरू, यो सबै खाली हो है, रित्तो सिलिन्डर हो यो चाहिँ। हामी चाहिँ यो सिलिन्डर, यो चाहिँ राप्तीको मात्रै सिलिन्डर रहेछ साथीहरू होइन, भेरीको रहन्छ हाम्रो, फेरि भेरीको पऱ्यो, त्यही भएर चाहिँ हामी फर्केर आइसकेको छौँ। अहिले त खुट्टा पनि लाग्न छोरीले।
आयो त्यो बस्ने ठाउँ त आयो।
यहाँ बुद्ध हस्पिटल आइसक्यौँ साथीहरू। अहिले त हामी यहाँ पुगिसक्यौँ सडक विभाजन दाङमा।
काट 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 काट।
अनि यता जेनजीले जलाए उहाँसम्म राङ्टा राङ्टो छन्, बनाएकै छैनन् अझ, बनाउन लाग्छन् क्या नि बल्ल तल्ल।
जेनजीले जलायो गरेर झ्याल ताले अन्त झ्याल।
ए गाह्रो छ साथीहरू। यहाँनिर चाहिँ शिशु बच्चा नहुनेको बच्चा हुने घर रहेछ क्या यो, बच्चा हुने रहेछ यहाँनिर। दाङमा पनि यस्तो सुविधा रहेछ यार, बच्चा नहुने हुन्छ नि त्यो बच्चा हुने रहेछ यहाँ, उपचार हुने ठाउँ रहेछ क्या यहाँ। साथीहरू हामी यहाँ शहीद गेट पुगिसकेका छौँ। हाई सामुनी, हाई भानुचोक, भानुचोक हो, तुलसीपुर चोक पुगिसकेका छौँ गाइज।
तुलसीपुर चोक हो कि भन्छ।
हामी ग्यास खोज्दै खोज्दै यहाँ पुगिसक्यौँ। यता कतै पाइन्छ भन्ने आशले अब यहीँ ट्राफिक पुलिसलाई सोध्नुपर्छ ग्यास कहाँ पाइन्छ। ए कहाँ पाइन्छ होला साँच्ची, सोधौँ न कोहीलाई।
पर पक्नु पक्ने
जाउँ त फेरि केही छैन। यहाँ पनि रहन्छ साथीहरू ग्यास। अब कति ठाउँ सोध्ने र, अब त लिलामी पनि भइगयो ज्यान होइन। अब जानुपर्छ घरतिर कुरो मिलाएर गाइज। क्यार्ने र साथीहरू ग्यास नपाइएर फर्किएर आइयो जिन्दगीमा होइन। अब एउटा न एउटा उपाय त गर्नु पर्यो, त्यही भएर अब चाहिँ यहाँबाट हामी चाहिँ आरा मेसिनबाट टुक्रा टाक्री दाउरा लग्ने भन्ने कुरो छ होइन। दाउरा लगेर जानुपर्ने भयो अब लास्टमा। हाई साथीहरू, अब दाउरा लग्न आरा मेसिनभित्र पुगिसकेका छौँ हामी। अब क्यार्ने र दाउरा बोक्न सकिन्न, बुढाबुढी मान्छे, त्यही भएर यिनी लट्का लट्कीलाई बोलाएको छु। छोरछोरी जन्मा यस्तो फाइदा हुन्छ, यस्तो फाइदा छ। बेलैमा जन्मा फाइदा यही छ क्यार्ने र।
म पनि थाहा।
सिमेकै रातभरिको के गर्दा गर्दै गाह्रो छ हामीलाई पनि। हेर्नुहोस् दाउरा भइसक्यो। दाउरा बोक्ने म्याम साहब एउटा गइयो पारी। अब के गर्ने साथीहरू, हात र मुखको भेट गर्नै पर्यो, जसो तसो महँगो भए नि सस्तो भए नि लग्नै पर्ने हुन्छ। गाह्रो छ नि हामीलाई पनि, कम त समस्या छ भन्नुहुन्छ के गर्ने र। है साथीहरू, ले यो दाउरा लेखपरिबाट जङ्गलबाट दाउरा बोकेर आइयो, हेर्नुहोस्। हाय क्यार च्याउ भयो खाना,
गीत बजाइदेखि उसले नि।
कोही बात नै, तिम्रो मोबाइलले मुसाले सुन्दैन होइन। हाय साथीहरू, लौ त बत्ती लाइन पनि गएछ, अँध्यारो छ बजारतिर पनि। सास एकदमै थपक्क भइजान्थ्यो।
खाने आगो नबलेर
हेर्नु साथीहरू, अब के गर्ने, अब लास्टमा अब हात र मुखको भेट दाउराले भए पनि गर्नु पर्यो, त्यही भएर हामी दाउरा लिएर आइसकेका छौँ।
235 हो कि 35 रुपियाँको दाउरा लिएर
लौ त आजको भिडियो यस्तो नै भयो। दौडधुप कार्यक्रम एकदमै भइरह्यो आजको दिनभरि साथीहरू होइन।
200 कति रुपियाँको दाउरा लिएर आएको।
अब फेरि अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई हामी मेरो अहिलेलाई बन्द गर्न चाहन्छु।
सानोवाला त्यो लामोवाला हुन्छ नि, फ्रेममा उ गर्नेवाला,
त्यतिन्जेलसम्म अर्को भिडियो आउन्जेलसम्म साथीहरू प्रेमा भ्लगको सबै भ्लगहरू पुरै रिपिट गरेर भए पनि नयाँ नयाँ आइडीबाट हेरिदिनु होला भन्न चाहन्छु।
फ्रेममा हालेको हुन्छ नि
बाई बाई साथीहरू, टेक केयर, शुभ रात्रि, गुड नाइट भन्दै बिदा हुन चाहन्छु। Bye bye.